सबै पिल्लर हो सबैजना होइन। अब जस्तै उहाँ ज्याङ्गो पिल्लर, म डल्लो पिल्लर होइन, उहाँ गोलो पिल्लर, उहाँ अलिअलि काली पिल्लर, खाल खालको पिल्लरहरू छ।
बोल्ड पिल्लर होइन,
बोल्ड पिल्लर।
आउनु त अहिले धेरैवटा फिल्म आयो दसैँदेखि यता, कोही चाहिँ 7 वर्ष अगाडि सेन्सर फेल भएका फिल्महरू थिए।
त्यो यसको रोल यस्तो छ, यसको रोल यस्तो छ भनेर छुट्याउन अलिकति गाह्रो छ कि। जस्तै अब
आफ्नो एउटा हुन्छ त योजना भन्छ नि, यसो गर्ने यो चुरीफुरीले चाहिँ मलाई यस्ता
सबैजना खम्बै खम्बा हुनुहुन्छ। म चाहिँ सबैभन्दा कान्छो कलाकार हो चुरीफुरी, किनभने सबैभन्दा पछाडि जोडिएको हो म होइन।
चुरीफुरी मैले यसो क्यालकुलेसन गरेँ, यो 72 सालको भूकम्पपछि चाहिँ पहिलो फिल्म लागेको थियो, फ्रेस फिल्म है। फिल्म लाग्यो भनेको चाहिँ हलको लागि बनाइएको, हलमै लाग्ने फिल्मलाई बुझ्नु होला होइन। पहिलोचोटि भूकम्पपछि चाहिँ साउन 22 गते लागेको थियो सपना तिम्रो मेरो, त्यो पनि ऋषि सरकै फिल्म थियो पहिलो। र यो कोरोना लगभग अब 2 वर्षपछिको पिरियडमा चाहिँ लागेको, हलकै लागि निर्माण गरिएको, हलमै दर्शकलाई देखाउँछु भनेर बनाइएको यो पहिलो फिल्म हो सायद है। आउनु त अहिले धेरैवटा फिल्म आयो दसैँदेखि यता, कोही चाहिँ 7 वर्ष अगाडि सेन्सर फेल भएका फिल्महरू थिए, कोही चाहिँ युट्युबको लागि मात्रै बनाएको फिल्म थिए होइन। तर हलकै लागि बनाइएको भनेको फिल्म चाहिँ चुरीफुरी 9 गते लाग्दैछ। अब सबैले साथ दिनुहुन्छ भन्ने आशासहित म चाहिँ यो अलिकति ब्रिफिङ मात्रै गरेको होइन। अनि अब बाँकी तपाईँहरूको हातमा छ, तपाईँहरूलाई के के मन लाग्छ, के के बताउनु मन लाग्छ, के के सोध्नु मन लाग्छ, तपाईँहरूले नै गर्नु होला।
चाहिँ छैन जहाँसम्म लाग्छ तपाईँहरू जतिसित मेरो सँग छ मलाई चिन्नुहुन्छ राम्रैसँग होइन। तर यो के छ भने यो धेरैजसो मानिसहरूको चाहिँ चुरीफुरी देखिने गर्छ। यो किन बनाएको भन्नुहुन्छ भने अब चलचित्र बनाऊ हामीले साँच्चीकै भन्ने हो भने अब हलिउड बलिउडको लेभलमा जाँदाखेरि जानलाई हामीले टेक्निकली त्यो रूपमा जान तत्कालै यो मार्केटले यो बजेटले चाहिँ सम्भव छैन। त्यो भएर एउटा राम्रो विषयवस्तु, अर्ग्यानिक विषयवस्तु उठाउन सक्यौँ भने चाहिँ त्यसले हाम्रो बलिउडको लागि चाहिँ यो हो नि त। हामीले जस्तो एउटा मेकिङ वाइज अथवा एउटा इक्विपमेन्टको हिसाबले नभएर, टेक्निकली हिसाबले नभएर विषयवस्तुको हिसाबले स्ट्रङ हुनुपर्छ नेपाली चलचित्र। त्यो भएपछि चाहिँ हामीलाई अगाडि जान, अन्तर्राष्ट्रिय स्तरमा पनि जान सजिलो हुन्छ भन्ने सोचेर मैले हाम्रै छेउछाउको, हाम्रै गाउँघरको, हाम्रै टोलको विषयलाई जुरुक्क उठाएर ल्याएको हो। त्यो बेलामा किन चुरीफुरी ल्याएँ भनेपछि प्रायः मानिसको चाहिँ आफूले जे गरिराखेका हुन्छन् त्यो नदेखाउने बानी हुन्छ, जे एउटा भित्र हुन्छ बाहिर देखाउने उसको व्यवहारहरू छुट्टै हुन्छ। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ अब यसको चुरीफुरी हेर न भन्ने चाहिँ भनिराखेका जुन चलन चल्तीमा पनि त्यो शब्द पनि एकदमै सजिलो मान्छेले नाम सम्झिनलाई पनि, अनि त्यो विषय पनि हरेक पात्रहरू चुरीफुरीमा जति पात्रहरू हुनुहुन्छ होइन, अब हाम्रो सबै जति पात्र हुनुहुन्छ रविन्द्रजी होइन, अब राजीवजी, पवन भाइ, अभिषेक भाइ, सोना अनि तुलसीजी, हाम्रो राजेन्द्र, जति यहाँ जति हुनुहुन्छ र अरू यहाँ नआउनु भएको आउँदै हुनुहुन्छ, नायिका पूजा आउँदै हुनुहुन्छ, त्यही हिसाबले हाम्रो दिपकजी, सुबोधजी र सुरवीर दाई, यो लगायतको जुन एउटा टिम छ यहाँनिर का सबै पात्रहरू मैले भन्दाखेरि यो यसको रोल यस्तो छ, यसको रोल यस्तो छ भनेर छुट्याउन अलिकति गाह्रो छ कि। जस्तै अब हिरो हिरोइन मात्रै नाच्नेसँग भन्ने टाइपको हुँदाखेरि अभिषेकको अलि धेरै देखिएको होला, अब अलिकति अब स्ट्रङ टाइपले अलिकति एन्टी के हो यो टाइपको भन्दा राजीवजीको देखिने होला। तर यहाँ क्यारेक्टरमा फेरि हेर्नुहुन्छ भने ट्रेलरमा पनि हेर्नुहोस्, अब रविन्द्रजीको त्यहाँ देखिन्छ। हरेक क्यारेक्टरहरू मेरो चलचित्र चुरीफुरीमा हरेक पात्रहरू हिरो, हरेक पात्रहरू हिरोइन बनाएको छु मैले, किनभने त्यहाँ सबै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू छन्, तिनीहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ चुरीफुरी देखाइरहेछन् धेरैले। कोही कोहीले चाहिँ त्यो चुरीफुरी किन भएको छ, कसरी भएको छ भन्ने बुझ्ने प्रयासमा पनि छन्। त्यो भएर सजिलो विषयवस्तु, हाम्रै समाजमा भएको विषयवस्तु, यस्तो विषयवस्तु उठाउँदा यस्तो समयसम्म मोनोटोनस भएको दर्शकहरू चाहिँ नेपाली फिल्म, कमेडी फिल्म, फेरि कमेडीको मतलब हँसाउन लागि मात्रै बनाएको होइन, हाँस्दा हाँस्दै एउटा मिठो मेसेज पनि लिएर जाने चलचित्र बनाएको छु। त्यस कारणले मैले चलचित्र चुरीफुरी टाइटल यसरी मैले रोजेको।
आफ्नो एउटा हुन्छ त योजना भन्छ नि, यसो गर्ने यो चुरीफुरीले चाहिँ मलाई यस्ता लागिजान्छ भन्ने।
होइन, अब हेरौँ यसले कस्तो खालको रेस्पोन्स आउँछ होइन। म त्यति धेरै मुभी गर्ने लेभलमा पुगिसकेको छैन जस्तो फिल हुन्थ्यो क्या मलाई जहिले पनि। युट्युबमा भर्खर गर्दैछु, टेलिभिजनमा आउँदैछु, बिस्तारै आउला नि त भन्ने सोच्दै थिएँ। त्यति बेला सेन्टिभाइरस गर्दा पनि त्यही नै सोच्थेँ, सोच्दा सोच्दै भयो। चुरीफुरी गर्दा पनि उहाँको कल आयो, त्यतिकै गरियो। अब हेरौँ कतिको गर्न सकिन्छ। फिल्म भनेको अलिकति हामीले युट्युबमा गरिरहेको भन्दा अलिकति माथिको कुरा हो त्यो होइन। अब भविष्यले कता डोर्याउँछ, मेहनत कति गर्न सकिन्छ। मलाई पनि फिल्म बनाउने सोच छ केही वर्षपछि होइन। हेरौँ।
डाइरेक्टर साहबहरूले मलाई त्यस्तै त्यस्तै रोल दिँदै आइरहेछ। अब रुवाउने रोल कहिले देलान् त्यसको पर्खाइमा छु, तर यसमा पनि त्यस्तै हो, हँसाउने। डाइरेक्टर साहबले मैले घुस त दिया होइन, उहाँले चाहिँ मैले पनि देख्दाखेरि अलिकति ठुलै राख्नु भएछ। मलाई पनि शङ्का लागिरहेको थियो, तर यसो जब फिल्म फाइनल हुँदाखेरि यसो देख्दा त म त हिरो छैन, हिरो त अरू अरू छन् त यहाँ त छेउछाउमा घुमिरहेछ, छेउछाउमा हामी सपोर्ट गरिरहेछौँ।
त्यस्तो त होइन, सबैजना खम्बै खम्बा हुनुहुन्छ। म चाहिँ सबैभन्दा कान्छो कलाकार हो चुरुफुरीको, किनभने सबैभन्दा पछाडि जोडिएको हो म होइन। मेरो सर्टेन सिनहरू छन्, तर एकदमै राम्रो सिनहरू छन् होइन। अनि मेन त अब हिरो हिरोइनहरूले नै बोक्नुहुन्छ नि फिल्मको मेजर स्टोरी त। हामी चाहिँ अब साँच्ची भन्नुपर्दा सब प्लटमा, तर सब प्लटको रिजनले गर्दाखेरि कमेडी फिल्म म्याक्सिमम् चलिरहेको हुन्छ कि, जस्तै छक्का पन्जाहरू पनि होइन हेर्दाखेरि। अनि त्यो भएको रिजनले गर्दा अब मलाई चाहिँ ठ्याक्कै ओभरअल स्टोरी टोटल्ली चाहिँ मैले हेरेको छैन, मैले मुभी हेरिनँ, अस्ति मैले प्रिमियरमा ठ्याक्कै आउन पाइनँ यो रिजनले गर्दाखेरि।
ट्रायल सो
र मलाई मेरो क्यारेक्टर चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ फेरि थाहा छ, त्यति मात्रै थाहा छ मलाई।
जस स्ट्रङ छ भन्ने छ,
स्ट्रङ छ, ठिक छ। म एउटा पीडित मान्छे हो त्यो भित्र होइन, त्यस्तो छ। अब
फिल्मभित्र पीडित हुनुहुन्छ, बाहिर त छैन नि तपाईँ।
बाहिर पनि पीडितै हो।
रविन्द्र सर के भन्नुहुन्छ तपाईँ?
होइन, म जहिले आउँदाखेरि त म अरू अरूसँग पनि गरेकै रोलै गरेकै देखिरहेको थिएँ, गर्दै थिएँ। त्यही भएर मलाई लाग्छ कि म मात्रै पिलर थिएन, धेरै सबैजना पिलरै पिलर थिए, त्यसमध्ये एउटा पिलर म पनि थिएँ, म एक्लै पिलर थिएन जस्तो मलाई लाग्यो।
धेरैवटा पिलरै बनेर घर बन्छ।
एउटा चाहिँ पिलर चाहिँ छु, तर त्यो एकदम बलियो पिलर मै छु भन्ने चाहिँ मलाई लागेन, किनकि मसँग सबैजना हुन्थे, हामी सबैजना मिलेर
अनि बलियो पिलर तपाईँ हुनुहुन्छ, तपाईँ पनि तपाईँ
सबभन्दा बलियो पिलर हाम्रो राजीव दाई हो, किनभने ज्यान हेर्नु नदिएको।
सबै त्यही त, सबै बलियो पिलर छ, एउटा पिलर म पनि।
सबै अब पिलर हो सबैजना होइन। अब जस्तै उहाँ ज्याङ्गो पिलर, म डल्लो पिलर होइन, उहाँ गोलो पिलर, उहाँ अलिअलि काली पिलर, खाल खालको पिलरहरू छ।
उहाँ बोल्ड पिलर होइन,
उहाँ बोल्ड पिलर।
जे होस्
अभिषेक
मलाई चाहिँ उहाँको सिनले गर्दाखेरि पनि फिल्म चल्छ होला जस्तो लागेको छ। स्विमिङ पुलवाला
स्विमिङ पुलवाला सिन ट्रेलरमा आयो कि छैन?
छ नि,
ट्रेलरमा आइसक्यो भनेपछि त त्यो सिन त त्यहीँ हेरेर पुग्यो होला नि त मान्छेहरूले।
अझै पनि छ नि।
अझै छ,
त्यो त थोरै
त्योभन्दा बढी हेर्न पाउने एक्सपेक्टेसन होला नि त दर्शकहरूलाई।
मेरो रोल नै त नखोलौँ होला, अब त्यो त पुस 9 गते नै थाहा हुन्छ होइन। मेरो चाहिँ हल्का डबल रोल छ यसमा होइन। अब त्यो त अब कसरी एक्सप्लेन गर्ने, त्यो अब हुन्छ नि, कस्तो भन्ने,
डाक्टर साहबले केही जोड दिनुहुन्छ?
होइन, ठिक छ, उसको अलिकति ट्विस्ट आउने टाइपको छ, उसले यस्तै भन्ने टाइपको नै अलिकति गाह्रो चाहिँ छ कि।
ट्विस्ट टाइपको छ।
पहिला चाहिँ दाइ म अब सबैलाई प्रुभ गर्न सकिँदैन नि त दाइ होइन, अब कुछ तो लोग कहेंगे, लोगों का काम है कहना भने जस्तै होइन। सो त्यही एउटा सोचेर हिँड्छु, किनकि म त्यसमा फसिराखेँ भने म त्यही दलदलमै फसिरहेको छु दाइ होइन।
होइन, चित्त दुख्छ, रिस उठ्छ अथवा खुसी लाग्छ, एउटा केही त।
झन् आफूले आफूलाई प्रुभ गर्ने मोटिभेसन मिल्छ दाइ, आफ्नो आइडेन्टिफिकेसन खोज्ने म यो एउटा मिसनमा छु जस्तो हुन्छ नि त। सो एउटा स्ट्रगल पनि छ, त्यसमा मजा पनि आइरहेछ, तर झन् मलाई मोटिभेसन पनि मिल्छ, मैले आफूलाई प्रुभ गर्नु छ है भनेर, केही न केही कुरा अधुरो छ त्यसलाई मलाई कम्प्लिट गर्नु छ।
मैले खासमा सोचेको पनि थिइनँ म सेलेक्ट हुन्छु भनेर होइन। अनि मैले सरसँगै एक वर्ष जति एक्टिङ पनि क्लास जोइन गरेको हो। सो सेलेक्ट हुँदा एकदम खुसी लागेको थियो कि एकदम कहानी राम्रो बनेको छ। अब त्यो त पुस 9 गते सबैजनाले हेरेर थाहा भइ नै हाल्छ। सो त्यही हो।
चुरीफुरीमा खेल्न पाउँदा खुसी लागेको छ। म चाहिँ सरको स्टुडेन्ट भएर सरले गरेको कामहरूमा चाहिँ सरसँगै लागेर उ गरिराखेको थिएँ। अनि मैले पनि अडिसन दिएरै सरसँग उ भएर पास भएरै अनि सरले चाहिँ ल तिमी पनि अडिसन देऊ भन्नुभयो, दिएँ, खुसी लाग्यो, खेल्न पाएँ, राम्रो मुभी बन्यो, मुभी पनि हेरेँ, खुसी लागेको छ। अब अझै 9 गते दर्शकहरूले पनि हेरेर यसमा चाहिँ मनोरञ्जन लिन पाउनुहुनेछ भन्ने आशा छ।
यो मेरो चुरीफुरी चाहिँ चौथो फिल्म हो। अब योभन्दा अगाडि पनि मैले 3टा मुभी चाहिँ गरिसकेको थिएँ। चुरीफुरीमा मेरो क्यारेक्टर भनेको चाहिँ अहिले एकदम भिन्न छ, एकदमै भिन्न छ। किनभने मैले पहिला टेलिसिरियलहरू जुन खेल्दै आएको थिएँ त्यो सिरियलहरूदेखि नै मेरो नेगेटिभ रोल थियो कि मलाई चाहिँ दर्शकहरूले प्रायः नेगेटिभ रोलमै रुचाउनुहुन्छ। यो फिल्ममा आएर चाहिँ हाम्रो डाइरेक्टर साहबले चाहिँ खै किन हो अलिकति भिन्न किसिमको रोल दिनुभएको छ।
पोजिटिभ बनाइदिनु भयो।
अब पोजिटिभ भन्दा पनि अलिकति भिन्नै छ।